दर्शकवृन्द, बिरजङको राजनीतिलाई अन्त्य गर्नको लागि विशालको विरुद्धमा रामले रमेशलाई स्वतन्त्र उम्मेद्वार बनाएर उठाएका छन्। हो दर्शकवृन्द, अब के रामले विशालको विरुद्धमा रमेशलाई उठाएर रमेशलाई जिताउन सक्लान् त? कि कतै बिरजङ थापाले रामको उक्त जिन्दगीमा एकदमै ठुलो समस्या ल्याएर रमेशलाई हराउने हुन् त? यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, अब कुनै पनि हालतमा रामको जित हुनैपर्छ, रमेशले जुनसुकै हालतमा जित्नै पर्छ अनि बिरजङको त्यो राजनीति खेल अन्त्य हुनुपर्छ भन्ने चाहनुहुन्छ भने आजको यस भिडियोलाई अन्तिमसम्म हेरेर कमेन्टमा राम भनेर कमेन्ट त पक्कै पनि लेखिदिनु होला। हो दर्शकवृन्द, तपाईँहरूले पनि बुहारी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेर्दै गर्दाखेरि सायद तपाईँहरू एकदमै खुसी हुनुहुन्छ होला। दर्शकवृन्द, यस कारणले तपाईँहरू एकदमै खुसी हुनुहुन्छ होला कि रामले बिरजङको उक्त राजनीतिलाई अन्त्य गर्नको लागि बिरजङको छोरा विशालको विरुद्धमा रमेशलाई उम्मेद्वार बनाएर उठाएका छन्। हो दर्शकवृन्द, अनि रामले बिरजङको उक्त राजनीतिलाई अन्त्य गर्ने चेतावनी पनि दिएका छन्। दर्शकवृन्द, उक्त कुरा हेर्दै गर्दाखेरि सायद तपाईँहरू पनि एकदमै खुसी हुनुहुन्छ होला। हो दर्शकवृन्द, बिरजङ थापाले पनि आफ्नो छोरालाई जिताएर त्यही दिन नै रामको अन्त्य गर्ने कुरो पनि बताएका छन्। दर्शकवृन्द, कतै रामलाई केही त हुने होइन भन्ने कुराको डर पनि हामीलाई लागिरहेको होला। हो दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के हुन्छ त भन्ने विषयको छलफल गर्नेछु। हो दर्शकवृन्द, बिरजङ थापाले उता ज्योतिषलाई बोलाएर आफ्नो छोरा विशालको बारेमा सबै कुरा हेराइरहेका छन्। हो दर्शकवृन्द, ज्योतिषले पनि बिरजङको छोरा विशालको आउनेवाला दिन एकदमै राम्रो रहेको अनि विशालले उक्त चुनाव जित्ने कुरा पनि बताएका छन्। हो दर्शकवृन्द, तर कार्यको प्रारम्भ गराउँदै गर्दाखेरि आफ्नो घरबाट नगरेर फुपूको घरबाट गर्नको लागि ज्योतिषले अनुरोध पनि गरिरहेका छन्। बिरजङले पनि उक्त ज्योतिषलाई विभिन्न कुराहरू व्यक्त गर्दै आफूले जसरी शासन गरेका थिए त्यसै गरी आफ्नो छोरालाई पनि उक्त पालिकामा शासन गराउने कुरा पनि व्यक्त गर्दै अनि उक्त ज्योतिषले भनेको सबै कुराहरू पुगिरहेको कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि आफ्नो छोरा विशाललाई कुनै पनि हालतमा जिताएर छोड्ने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि उक्त कार्यको सुरु गर्दै गर्दाखेरि विशालले फुपू दिदीकोबाट उक्त कार्यको सुरुवात गर्ने कुरा पनि बताएका छन्। हो दर्शकवृन्द, डाक्टरले विशाललाई बचाउन सफल भएका छन्। दर्शकवृन्द, बिरजङ थापाले डाक्टरको मुखारबिन्दुबाट उक्त कुरा सुन्दै गर्दाखेरि बिरजङ थापा एकदमै खुसी भएका छन्। हो दर्शकवृन्द, अनि बिरजङ थापाले डाक्टर र ज्योतिषलाई विभिन्न कुराहरू व्यक्त गर्दै उनीहरूलाई केही दक्षिणा पनि दिएका छन्। दर्शकवृन्द, अनि त्यहाँ विशाल आएका छन्। दर्शकवृन्द, आफ्नो छोरालाई त्यस्तो रिसाएको देखेर बिरजङ थापाले शान्ति रहनको लागि अनुरोध गरिरहेका छन् अनि आफ्नो छोरा विशालको लागि आफूले जे पनि गर्न सक्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, विशालले आफ्नो बुबाको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि एकदमै रिसाउँदै तुरुन्त रामको लास चाहियो भन्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, आफ्नो छोराको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि बिरजङ थापा निकै छक्क परेका छन्। हो दर्शकवृन्द, बिरजङ थापाले आफ्नो छोरा विशालको उक्त रिसलाई शान्त गर्दै।
पार्टीको टिकट लिएर अनि उक्त पालिकामा चुनाव लडेर जिते पछाडि आफ्नो छोरा विशालले भनेको सबै कार्य पुरा गरिदिने अनि रामलाई जिउँदो नराख्ने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, यता विशालको उक्त पालिकामा जित भएर जुलुस निस्किएको दिन उता रामको पनि अन्त्य गर्ने कुरा पनि बिरजङ थापाले व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि आफ्नो बुवाको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि विशाल पनि निकै खुसी भएका छन्। दर्शकवृन्द, उतातिर मुना र दिपाको भेट भएको छ। हो दर्शकवृन्द, दिपाले पनि मुनालाई विभिन्न कुराहरू व्यक्त गर्दै त्यसरी आफ्नै श्रीमान रामलाई गरेका ती अनेकौं वचन अनि मुनाकै कारणले गर्दा आज रामको ज्यान पनि जोखिममा रहेको कुरा व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, बिचरा रामले मुनाको उक्त खानदानको लागि एकदमै ठुलो त्याग गरिसकेको, तर कति पनि मुनाले आफ्नो भगवान जस्तो श्रीमान रामलाई बुझ्न नसकेको कुरा पनि व्यक्त गर्दै आफ्नो श्रीमान रामसँग माफी माग भन्दै दिपाले विभिन्न कुराहरू व्यक्त गरेर दिपा त्यहाँदेखि बाटो लागेकी छिन्। हो दर्शकवृन्द, मुनाले पनि दिपाको उक्त कुरा सुने पछाडि उसले मनमा एकदमै पछुतो मानिरहेकी छिन्। हो दर्शकवृन्द, अनि मुना दौडिँदै आएर रामसँग विभिन्न कुराहरू व्यक्त गर्दै माफी मागिरहेकी छिन्। हो दर्शकवृन्द, रामको जिन्दगीमा अहिले जे जस्तो समस्याहरू आएको छ त्यो सबै समस्या आउनुमा आफ्नै ठुलो हात रहेको कुरा व्यक्त गर्दै अनि आफूले आफ्नो श्रीमान रामलाई कति पनि चिन्न नसकेको कुरा व्यक्त गर्दै माफी माग्दै मुना रामको पाउमा परेकी छिन्। हो दर्शकवृन्द, रामले आफ्नी श्रीमती मुनालाई कुनै पनि हालतमा आफ्नो पाउमा पर्न दिँदैनन्। हो दर्शकवृन्द, रामले विभिन्न कुराहरू व्यक्त गर्दै रामको जिन्दगीमा सबैभन्दा प्यारो कमला अनि कमलाको जिन्दगीमा सबैभन्दा प्यारो मुना भएको कारणले गर्दै गर्दाखेरि आफ्नो सबैभन्दा प्यारी मान्छे मुनासँग राम कति पनि नरिसाएका, बरु त्यसरी रानी बनाएर राख्नुपर्ने मुनालाई आफूले थप्पड हानेर गल्ती गरेको अनि आफैले मुनासँग माफी माग्नु पर्ने कुरा पनि रामले व्यक्त गरेका छन्। हो दर्शकवृन्द, रामको मुखारबिन्दुबाट उक्त कुरा सुन्दै गर्दाखेरि कमला एकदमै खुसी भएकी छिन्। दर्शकवृन्द, अनि कमलाले पनि मुनालाई विभिन्न कुरा भनेर सम्झाइरहेकी छिन्। हो दर्शकवृन्द, आफ्नो छोराको मुखारबिन्दुबाट उक्त कुरा सुन्दै गर्दाखेरि रामको बुवा पनि एकदमै खुसी भएका छन्। हो दर्शकवृन्द, अनि रामको बुवाले पनि आफ्नो छोरा बुहारीको सधैँभरि यस्तै माया होस् भन्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि मुना पनि एकदमै खुसी भएकी छिन्। हो दर्शकवृन्द, रामले मुनालाई विभिन्न कुराहरू व्यक्त गरेर आफ्नो केही काम भएको कुरा व्यक्त गर्दै राम त्यहाँबाट निस्किएका छन्। हो दर्शकवृन्द, आज मुनाले त्यसरी रामसँग माफी माग्दै गर्दाखेरि सायद तपाईँहरू पनि एकदमै खुसी हुनुहुन्छ होला। दर्शकवृन्द, उता बिरजङ थापाले आफ्नो छोरा विशाललाई चण्डिकाको उक्त घरबाट उसको कार्यलाई सुरुवात गरेका छन्। हो दर्शकवृन्द, अनि चण्डिकाको उक्त घरमा सबैजना भेला भएर विशाललाई खदा अनि अबिर लगाइदिएका छन्। हो दर्शकवृन्द, अनि कुनै पनि हालतमा आफ्नो छोरा विशाललाई उक्त पालिकामा जिताउने कुरा व्यक्त गर्दै बिरजङ थापा लगायत सबै व्यक्तिहरूले विशालको टिकटको निमित्त उनीहरू विशाललाई लिएर चण्डिकाको घरबाट निस्किएका छन्। दर्शकवृन्द, ती सबै दृश्य देख्दै गर्दाखेरि चण्डिकाको श्रीमान कति पनि खुसी भएका छैनन्। हो दर्शकवृन्द, अनि चण्डिकाको श्रीमान एकदमै रन्थनिएर ऊ रमेशको घरमा आएका छन्। हो दर्शकवृन्द, अनि रमेशको घरमा आएर चण्डिकाको श्रीमान एकदमै रन्थनिएको देखेर रमेशले पनि काकालाई के भयो भन्दै सबै कुराहरू सोधेका छन्। हो दर्शकवृन्द, अनि चण्डिकाको श्रीमानले पनि जे नहुनु थियो त्यो भइसक्यो, उता त्यस्तो पापीको छोराले आज चुनावको टिकट लिनेवाला भएको छ भन्ने कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि रामले त्यसरी विशाललाई अपहरण गरे पछाडि कुनै पनि हालतमा छोड्नु हुँदैन थियो, बरु सिधै विशाललाई मारेर छोडिदिएको भए एकदमै राम्रो हुन्थ्यो भन्ने कुरा पनि चण्डिकाको श्रीमानले व्यक्त गरेका छन्। दर्शकवृन्द, रमेशले पनि काकाको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि रामले एकदमै गल्ती गरेका कुरा पनि व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अनि राम एकदमै मौन बसेको देखेर सबैजना छक्क परिरहेका छन्। हो दर्शकवृन्द, त्यसरी विशालले टिकट पाउँदै गर्दाखेरि सबैजना एकदमै आत्तिरहेका छन्। दर्शकवृन्द, नआत्तिनु पनि कसरी त, वास्तवमा उक्त विशाल एकदमै ठुलो अपराधी रहेको छ। हो दर्शकवृन्द, यदि विशालले उक्त पालिकामा चुनाव जित्यो भने अबको 5 वर्ष उक्त पापीको हातमा उक्त पालिका रहनेछ। हो दर्शकवृन्द, अनि त्यस पछाडि त्यो पालिका नै अशान्ति हुनेछ। दर्शकवृन्द, उता रामको घरमा सबैजना व्यक्तिहरू बसेर कुराकानी गरिरहेका थिए। हो दर्शकवृन्द, अनि मुनाले पनि विभिन्न कुराहरू व्यक्त गर्दै आजकल आफ्नो श्रीमान राम बिहान बिहानै कता जानुहुन्छ भन्ने कुरा पनि व्यक्त गरिरहेकी थिइन्। हो दर्शकवृन्द, अनि त्यही समयमा बिरजङ थापाले आफ्नो छोरा विशाललाई लिएर रामको घरमा पुगेका छन्। हो दर्शकवृन्द, अनि रामले आफ्नो घरमा बिरजङ थापा लगायत सबै व्यक्तिलाई देख्दै गर्दाखेरि एकदमै छक्क परिरहेका छन्। हो दर्शकवृन्द, अनि बिरजङ थापाले एकदमै ठुलो कुराकानी गर्दै रामले हिजोको दिनमा बिरजङ थापालाई भनेको कुरा व्यक्त गर्दै आज उसले आफ्नो छोरा विशाललाई बचाएर आफ्नो छोरा विशाललाई उक्त पालिकाको चुनावको लागि टिकट लिइसकेर आइसकेको कुरा पनि व्यक्त गरेर उक्त कुराको जानकारी दिनको लागि आफू त्यहाँ आएको कुरा पनि बिरजङ थापाले व्यक्त गरेको छ। हो दर्शकवृन्द, अनि बिरजङ थापाले रामको विरुद्धमा अनेकौं कुराहरू बोलिरहेको छ। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि मुनाले विभिन्न कुराहरू व्यक्त गर्दै उक्त बिरजङ थापा अर्थात् मुनाले आफ्नो मामालाई विभिन्न कुरा व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, तर बिरजङ थापाले उल्टै मुनालाई विभिन्न कुराहरू व्यक्त गरिरहेको छ। दर्शकवृन्द, बिरजङ थापाको उक्त कुरा सुनेर कमलाले पनि बिरजङ थापालाई विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, यो बेला उनीहरू मौन बसे भन्दैमा त्यस्ता नभएका विभिन्न कुराहरू नगर्नको लागि कमलाले पनि चेतावनी दिइरहेकी छिन्। दर्शकवृन्द, तर बिरजङ थापा कहाँ चुप लागेर बस्थे र? हो दर्शकवृन्द, बिरजङ थापाले त एकदमै ठुल्ठुलो कुराकानी गरिरहेका छन्। हो दर्शकवृन्द, अनि आफ्नो छोरा विशाललाई उक्त पालिकामा जिताएको दिन रामको पनि अन्त्य गर्ने कुरा पनि व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि रामको बुवा एकदमै रिसाएर बिरजङ थापालाई विभिन्न कुराहरू व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, तर उक्त पापी बिरजङ थापाले रामको बुवालाई पनि विभिन्न कुराहरू व्यक्त गरिरहेको छ। हो दर्शकवृन्द, बिरजङ थापाले रामलाई एकदमै ठुलो चेतावनी दिएर बिरजङ थापा त्यहाँदेखि सम्पूर्ण व्यक्तिलाई लिएर गएको छ। दर्शकवृन्द, बिरजङ थापाले त्यति ठुलो चेतावनी दिँदै गर्दा पनि राम मौन बसिरहेका छन्। दर्शकवृन्द, बिरजङ थापालाई के नि थाहा छ र राम जतिखेर मौन बस्छन् त्यो बेला रामले एकदमै ठुलो योजना चालेका हुन्छन् भनेर। दर्शकवृन्द, जब बेलुका हुन्छ रामको घरमा सबैजना व्यक्तिहरू एक आपसमा छलफल गरिरहेका छन्। हो दर्शकवृन्द, रमेशको बहिनी अनि दिपाले विभिन्न कुराहरू व्यक्त गर्दै त्यो बेलामा विशाललाई त्यसरी छोड्नु नै एकदमै ठुलो गल्ती भयो भन्ने कुरा पनि व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, रमेशले पनि विभिन्न कुराहरू व्यक्त गर्दै उता विशालले टिकट पाइसकेको कारणले गर्दाखेरि अब बिरजङ थापासँग झुक्नु बाहेक अरू केही पनि विकल्प नरहेको कुरा पनि व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अनि मुनाले पनि हिजो बिरजङ थापाले त्यसरी घरमै आएर त्यत्रो ठुलो चेतावनी दिँदै गर्दा पनि आफ्नो श्रीमान रामले केही पनि नबोलेको देख्दै गर्दाखेरि आफू निकै छक्क परेको कुरा पनि व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, गाउँका सबै व्यक्तिहरूले अब कुनै पनि हालतमा बिरजङ थापाको छोरालाई कसैले पनि जित्न नसक्ने भएको कारणले गर्दाखेरि राम पनि डरायो भन्दै विभिन्न कुराहरू व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, गाउँलेहरूको मुखारबिन्दुबाट सबै कुरा सुने पछाडि रामले एकदमै साहसपूर्ण विभिन्न कुराहरू व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, रामले बिरजङको उक्त राजनीतिलाई जरैदेखि अन्त्य गर्नको लागि उम्मेद्वार भएर रमेश लड्ने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, रामको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि सबै व्यक्तिहरू एकदमै छक्क परिरहेका छन्। हो दर्शकवृन्द, रामले विभिन्न कुराहरू व्यक्त गर्दै जुनसुकै हालतमा भए पनि अब बिरजङको उक्त राजनीतिलाई अन्त्य गर्नको लागि आफूले सबै योजना बनाएर स्वतन्त्र पार्टीको टिकट लिइसकेको अनि उक्त पार्टीको उम्मेद्वार अरू कोही नभएर रमेशलाई राखेको कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि रामले स्वतन्त्र पार्टीको चुनाव चिन्ह शान्तिको प्रतीक परेवा पनि राखिसकेको कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि कुनै पनि हालतमा रमेशलाई जिताएर नै छोड्ने कुरा पनि रामले व्यक्त गरेका छन्। दर्शकवृन्द, रमेशले पनि रामको मुखारबिन्दुबाट उक्त कुरा सुन्दै गर्दाखेरि बिरजङको हातमा सिङ्गो समाज रहेको अनि उसको हातमा 10,000 भोट रहेको, तर रामसँग त केवल 800 भोट मात्र रहेको कारणले गर्दाखेरि कुनै पनि हालतमा बिरजङको छोरा विशाललाई जित्न नसकिने कुरा पनि व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, उक्त कुरा सुने पछाडि रामले पनि विभिन्न कुराहरू व्यक्त गर्दै कुनै पनि हालतमा बिरजङको उक्त राजनीतिलाई अन्त्य गर्नको लागि रामले जिताएर नै छोड्ने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, बिरजङले आफ्नो छोरा विशाललाई पार्टीको टिकट लिएर चुनावमा लडाउँदै गर्दाखेरि विशालको प्रतिस्पर्धी कोही पनि नहुने कुरा पनि बिरजङले व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अनि बिरजङले आफ्नो छोरा लगायत सबै व्यक्तिहरूलाई लिएर पार्टी दर्ताको लागि ऊ त्यहाँबाट निस्किएका छन्। दर्शकवृन्द, बिरजङ थापाको पछाडि एकदमै ठुलो जुलुस पनि लागिरहेको छ। हो दर्शकवृन्द, बिरजङ थापा एकदमै ठुलो अनि शक्तिशाली राजनेता भएको कारणले गर्दाखेरि आज उसको पछाडि एकदमै ठुलो जुलुस हुनु पनि एकदमै सामान्य हो। दर्शकवृन्द, त्यही माथि चण्डिकाले त विभिन्न कुराहरू व्यक्त गरेर विशाल केवल एउटा पालिकाको नेतृत्वकर्ता मात्र नभएर ऊ त देशकै प्रधानमन्त्री बन्न लायक रहेको कुरा पनि व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, यता बिरजङ थापाले सम्पूर्ण व्यक्तिहरूलाई लिएर आफ्नो छोरा विशालको लागि पार्टी दर्ता गराउन गएका छन् भने उता रामले पनि रमेशलाई तयारी बनाइरहेका छन्। दर्शकवृन्द, रमेश त अझै पनि आत्तिएका छन्। हो दर्शकवृन्द, त्यसरी रमेश आत्तिएको देखेर रामको बुवाले विभिन्न कुराहरू व्यक्त गरिरहेका छन्।
हो दर्शकवृन्द, रामले रमेशलाई जिताउनको लागि उसको पछाडि आफू रहेको कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि रमेशलाई लिएर त्यहाँबाट गएका छन्। हो दर्शकवृन्द, उताबाट बिरजङ थापाले एकदमै ठुलो जुलुस लिएर आइरहेका हुन्छन्। हो दर्शकवृन्द, अनि बिरजङ थापाले रमेश र रामलाई त्यहाँ देख्दै गर्दाखेरि एकदमै ठुलो कुराकानी गरेर रमेश र रामको खिल्ली गरिरहेका छन्। हो दर्शकवृन्द, रमेशले पनि विभिन्न कुराहरू व्यक्त गर्दै विशालको विरुद्ध ऊ स्वतन्त्र उम्मेद्वारको रूपमा उठिसकेको कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, बिरजङ थापाले उक्त कुरा सुने पछाडि, दर्शकवृन्द, बिरजङ थापाले उक्त कुरा सुने पछाडि कुनै पनि हालतमा उक्त पालिकामा अरू कसैले जित्न नसक्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, तर रामले पनि विभिन्न कुराहरू व्यक्त गर्दै कुनै पनि हालतमा रमेशलाई उक्त स्वतन्त्र उम्मेद्वारबाट उक्त पालिकामा जिताएर बिरजङ थापाको उक्त राजनीतिलाई अन्त्य गर्ने कुरा पनि व्यक्त गरेर राम बाघझैँ गर्जेर त्यहाँबाट राम र रमेश निस्किएका छन्। हो दर्शकवृन्द, अब भने बुहारी सिरियलमा निकै खतरा हुने देखिएको छ। दर्शकवृन्द, अब के के होला त त्यो सबै हेर्नको लागि अर्को भागको प्रतीक्षा गर्नै पर्ने हुन्छ। तबसम्म अर्को भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।